सम्पूर्ण भारत भरि छरिएर बसेका गोर्खाहरूको, भारतीय गोर्खाहरूको अलग राज्यको जुन माग छ, यो मागमा हाम्रा कैयौँ परमवीर गोर्खाहरूले आफ्नो ज्यानको आहुति दिएर यो हाम्रो मागलाई जीवित राखेका छन्। तपाईँ र हाम्रो काँधमा यो जिम्मेवारीलाई सुम्पिएका छन्। र आजको दिन 27 जुलाई ती शहीदहरू जसले हामीलाई अलग राज्यको जुन सपना साकार गर्नुमा एउटा ऊर्जा दिइरहनुहुन्छ र ती सम्पूर्ण शहीदहरूलाई आज अन्तर्हृदयबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र साथसाथै गोर्खाल्याण्ड राष्ट्रिय मञ्चका सम्पूर्ण उच्च ओहदामा रहेका नेतृत्ववृन्दहरूलाई धन्यवाद दिन चाहन्छु कि यहाँहरूले जुन प्रकारले अलग राज्यको मागलाई, गोर्खाहरूको सपनालाई जीवित राख्नको निम्ति, यसलाई पूर्ण गर्नको निम्ति प्रत्येक वर्ष दिल्लीको यस जन्तर मन्तरमा कार्यक्रम गर्नुहुन्छ अनि गोर्खाल्याण्डको आवाजलाई देशको विभिन्न राज्यहरूमा गएर आफ्नो माग विषयमा यहाँहरूले संवाद निरन्तर गर्नुहुन्छ, सरकारलाई झकझकाउने काम गर्नुहुन्छ। अनि यहाँको जुन चाहिँ प्रयास छ, यहाँको जुन चाहिँ सङ्घर्ष छ, यी सङ्घर्षले भारत वर्षभरि छरिएर बसेका करोडौँ गोर्खा जातिलाई नयाँ ऊर्जा प्रदान गरेको छ र यहाँहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। यहाँहरूको कार्यक्रम यो गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको मात्रै होइन, आज यहाँहरूले एउटा प्लेटफर्म तयार गर्नुभएको छ कि सम्पूर्ण देशभरि रहेका गोर्खाहरूको आवाजलाई एक मुष्टमा एउटा सडकमा यहाँहरूले सम्मिलित गरेर यस आन्दोलनलाई अगाडि बढाउने प्रयत्न गर्नुहुँदैछ। यसको निम्ति यहाँहरूलाई अग्रिम बधाई अनि शुभकामना। र आज हामी दिल्लीको जन्तर मन्तरको यो प्राङ्गणमा उपस्थित छौँ।
तपाईँको पछि के छ अरे? तपाईँको पछि
हामी भारतको विभिन्न क्षेत्रहरूबाट
तयार हुनु।
गोर्खा जातिलाई प्रतिनिधित्व गरेर हामी उपस्थित छौँ। र हामी किन उपस्थित छौँ? यो देशको मुटु हो, दिल्ली देशको मुटु हो। यहाँ गोर्खाहरूले आजसम्म भोग्दै गरेको समस्याहरू, जातीय उत्पीडनहरू यहाँ आएर हामीले सुनाउनै पर्छ। गोर्खा जातिको लागि देशका सम्माननीय प्रधानमन्त्रीज्यूले धेरैचोटि आश्वासन दिइसकेका छन्।
गोरखाओं का सपना मेरा सपना है, ये भारत का सपना है। हम गोरखा जातियों के लिए परमानेंट पॉलिटिकल सॉल्यूशन की तरफ हम बात कर रहे हैं। हम इसको जल्द से जल्द इस समस्या को समाधान ढूंढने के लिए तैयार है। यो सबै हामीले सुनिसकेका छौँ र आज ती करोडौँ गोर्खाहरूको प्रतिनिधिहरू आज यस जन्तर मन्तरमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई याददाश्त दिलाउन चाहन्छौँ कि तपाईँले भारतीय गोर्खाहरूको निम्ति दिएको वचन कहीँ भुल्नु त भएन। आपको हम यहां से याददाश्त दिलाना चाहते हैं, कभी आपने हमको आश्वासन दिया था कि भारत का, भारतीय गोरखाओं का सपना मेरा सपना है, उसका क्या हुआ जो आज 2026 तक हम भारत के गोरखाओं को यहां पे आके जंतर मंतर में धरना में बैठना पड़ रहा है। प्रधानमंत्री जी, हम आपको आग्रह करते हैं कि देश में जब संकट आते हैं तो गोरखाओं का याद आते, जब देश को बाहर की शक्तियों ने थ्रेट करता है तो देश का चारों ओर लगा हुआ सीमाओं में गोरखा भाई जवानों ने अपने प्राण का बलिदान देके इस देश को रक्षा किया हुआ है। तो इस बलिदान को क्या हो रहा है? हम लोग कब तक इस तरह से धरना में बैठ के गोरखालैंड का मांग करते रहते? हम आपको आग्रह करते, देश के सरकार को हम आग्रह करते कि जल्द से जल्द हमारा जो मांग है इसको आप फुलफिल करें। हमारा एक ही मांग है कि हम बंगाल से अलग होके एक अलग राज्य बनाना चाहते हैं। हमारा जो विरासत है गोरखाओं का, ये आज का नहीं है। हजारों साल से हम एक पूरा सभ्यता को लेके इस भारत में रह रहे हैं। हमारा संस्कृति, हमारा भाषा सब कुछ अलग है, लेकिन हम भारतीय हैं, हम भारत का नागरिक है। आज हमारा भाषा एट शेड्यूल में अंतर्भुक्त हो गया है। ये भाषा बोलने वाले, जो गोरखा भाषा बोलने वाले भारतीय जो नागरिक है, इसका वासभूमि अभी तक हुआ नहीं है। तो हमारा अपना भाषा है, भाषा को मान्यता भी मिला है, लेकिन हमारा आज तक वासभूमि नहीं है, हमारा जमीन नहीं है। तो हम लोग ये सदियों से, 100 साल से भी ऊपर हो गया, ये अंग्रेज का शासन से हम लोग अलग होना चाह रहे हैं बंगाल से। तो तो इसको आप ध्यानपूर्वक इसको मनन करके पूर्ण भारतीयों को न्याय देना चाहिए। र हामीले केही दिन अगाडि भारतको गृहमन्त्री माननीय अमित शाहज्यूलाई पत्रचार गरेका छौँ कि यो मनसुन सेसनमा गोर्खाल्यान्डको डिमान्डलाई संसदमा सरकारी बिलको रूपमा प्रस्तुत गरियोस् भनेर दार्जिलिङका सांसद श्रीमान राजु विष्टज्यूको मार्फत यहाँलाई हामीले पत्रचार गरिसकेका छौँ, तर त्यसको आजसम्म कुनै प्रक्रिया अगाडि बढ्न सकेको छैन। र हामी यहाँबाट भन्न चाहन्छौँ कि हाम्रो जुन चाहिँ माग छ, यदि यसलाई अनादर गर्यो भने हामी अवश्य पनि सडकमा उत्रिनेछौँ। जबसम्म अलग राज्य गोर्खाल्यान्डको माग पुरा हुँदैन, यो गोर्खाल्यान्डको आवाज दबिने छैन। र यो सानोतिनो व्यवस्थाहरूले यदि गोर्खाल्यान्डको मागलाई दबाउने प्रयास गर्छ भने फेरि यो गोर्खाल्यान्डको आगो सल्किनेछ। हामी गणतन्त्रलाई सम्मान वेदी बनाएर शहीदहरूको निम्ति श्रद्धाञ्जली अर्पण गरौँ। ती शहीदहरूको सपनालाई फुलफिल गर्दैन र यहाँ शहीदहरूले दिएको जुन त्याग र बलिदान छ त्यसलाई तपाईँ एउटा गोर्खा भएको नाताले सम्मान गर्नुपर्छ भनेर हामी यहाँलाई भन्न चाहन्छौँ। सत्ताको लागि अब गोर्खाल्यान्डको मुद्दालाई भट्ट्याउनु हुँदैन। तपाईँहरूले व्यवस्थाको निम्ति गोर्खाल्यान्डको शब्दलाई अगाडि लगाउनु हुँदैन। तपाईँहरूले यहाँ हजारौं गोर्खाहरू शहीद भएर आज यो गोर्खाल्यान्डको जुन डिमान्ड छ यसलाई जीवित राखिएको छ। यदि यस्तो भयो भने हामी यहाँबाट खुल्ला चुनौती दिन चाहन्छौँ। यदि यस्तो भयो भने, यदि गोर्खाल्यान्डको जुन चाहिँ सपना छ यसमा कुठाराघात भयो भने, गोर्खाल्यान्डको निम्ति कुनै व्यवस्थाहरूमा तपाईहरूले सम्झौता गर्नुभयो भने यसको परिणाम राम्रो हुँदैन। यो अवश्य पनि यसको रिजल्ट राम्रो हुँदैन र हामी कुनै हदसम्म जान चाहन्छौँ, जान सक्छौँ यो तपाईँहरूले गल्ती गर्नुभयो भने। र यो खुल्ला चुनौती हो। यदि तपाईँहरूले वार्ता गर्नुहुन्छ भने केवल गोर्खाल्यान्डको निम्ति वार्ता अगाडि आएको हुनुपर्छ। सरकारसँग कुरा गर्नुहुन्छ भने केवल अलग राज्य गोर्खाल्यान्डको निम्ति तपाईँहरूले आफ्नो कुरा राख्नुपर्छ। आम जनतालाई भ्रममा पारेर सुविधावादी राजनीति गर्नु छोड्नुहोस्। र आज जन्तर मन्तरको यस प्राङ्गणमा तपाईँहरूलाई म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, सम्पूर्ण भारतवर्षभरि बसेको गोर्खाहरूको एउटै सपना हो, त्यो अलग राज्य गोर्खाल्यान्ड। त्यो माथि तपाईँहरूले कुठाराघात गर्नु हुँदैन, त्यो माथि तपाईँहरूले षड्यन्त्र गर्नु हुँदैन। हामी धेरै पल्ट झुक्किसकेका छौँ, अब हामी झुक्किन चाहँदैनौँ। र म सम्पूर्ण युवाहरूलाई पनि आह्वान गर्न चाहन्छु, अब जाग्नुहोस्। सुविधाको राजनीति होइन, आफ्नो जातिको उत्थानको निम्ति काम गर्नुहोस्। हाम्रो अस्तित्व सङ्कटमा छ। यो सङ्कटबाट हाम्रो जातिलाई उन्मुक्त गराउनु पर्छ र तपाईँ र हाम्रो जिम्मेवारी हो यो। सचेत रहौँ, नेताको प्यारो होइन, हामी जातिको प्यारो हुनुपर्छ। यो जाति छ र हाम्रो संस्कृति छ, हाम्रो भाषा छ, हाम्रो पुरा सभ्यता छ। यो चाहिँ जाति नरहे आज हामी पशुतुल्य हुन्छौँ, हामी अस्तित्वविहीन हुन्छौँ। यसैले म यहाँलाई आग्रह गर्न चाहन्छु र मेरो अग्रिम वक्ताले साह्रै मिठो कुराहरू राख्नुभयो। धेरै टाढोबाट आएर पनि यहाँ आएर धेरै गहन कुराहरू गर्नुभयो। गोर्खाल्याण्ड राष्ट्रिय मञ्चले जुन प्रकारले भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूलाई एकीकृत पार्नुको निम्ति जुन प्रकारले प्रयास गरिरहनु भएको छ, यो साँच्चै नै एउटा ऐतिहासिक कदम भएर गएको छ। यहाँबाट हामी यहाँहरूप्रति विश्वास दिलाउन चाहन्छु, भविष्यमा जति पनि सङ्घर्षहरू हुन्छ, जति पनि आन्दोलनहरू हुन्छ, जति पनि क्रान्तिहरू हुन्छ, हामी एक साथमा हुनेछौँ। हामी हरेक क्षण तपाईँहरू साथमा लागेर आफ्नो जातिको सुरक्षाको निम्ति, अस्तित्वको निम्ति हामी लड्नेछौँ भन्ने यहाँहरूलाई म आश्वासन दिन चाहन्छु, विश्वास दिलाउन चाहन्छु। र सम्पूर्ण क्षेत्रबाट, भारतका सम्पूर्ण राज्यहरूबाट उपस्थित रहनुभएका सम्पूर्ण गोर्खाल्याण्ड प्रेमी मेरो गोर्खे दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई, युवा साथीहरूलाई म धन्यवाद दिँदै आजको सभा धेरैभन्दा धेरै सफल भएको यहाँबाट महसुस गर्दै मेरो यो दुई शब्दलाई यहाँ अन्त गर्छु। जय गोर्खा, जय गोर्खाल्याण्ड, जय हिन्द।
छुट्टै राज्य समन्वय समितिका संयोजक श्री संजय थुलुङलाई धन्यवाद उहाँको आफ्नो ओजस्वी वक्तव्यको निम्ति।
तपाईहरुले देख्नुभयो होला है, जुन चाहिँ दिल्लीको जन्तर मन्तरमा भइरहेको छ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहद्वारा।
म अब अर्को एउटा सानो आफ्नो विचार राख्नको निम्ति म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका अभियन्ता जोगमान थापालाई यो मञ्चमा निम्ताउँदछु।
धेरै अरू अरू सङ्गठन पनि यहाँनिर जोडेर चाहिँ उहाँहरूले चाहिँ दिल्लीको जन्तर मन्तरमा 26 र 27 को दिन चाहिँ अर्गनाइज गर्नुभएको थियो हैन। गोर्खाल्यान्डको लागि एउटा आवाज।